नमस्कार, आज मैले कुन्तीले विवाह नै नगरी अर्थात् पिताकै घरमा पुत्र जन्माएको, कर्ण जन्माएको श्लोक लिएर आएको छु। यो श्लोक श्रीमद्देवीभागवतबाट लिएको हो। श्लोक यसरी सुरु हुन्छ। कुन्तीले अघि नै पिता घर विशेष श्री सूर्य डाकिकन जन्माइन् सुत कर्ण नाम बलवान थाहा नपाइकन। सोधे शौनकले ऋषि कसरी ती कुन्ती कुमारीमा जन्मे कर्ण बताई बक्सनुहोस्, वृत्तान्त सुन्छौँ यहाँ। फेरि पाण्डु कहाँ कसो गरी गइन् पाँच भाइ छोरा पनि कुन्ती मातृ कसो गरिकन भए भन्नु होस् त्यो भनी। यस्ता प्रश्न सुनिसकिकन त श्री सुतजी भन्दछन्, छोरी हुन् यिनी शूरसेन नृपकी कुन्ती भने कि जाउन्। मागेछन् पछि कुन्ती भोज नृपले छोरी नहुँदामा दिएछन् घरमा लगेर तिनले पालेर राखे त। दुर्वासा ऋषि आई केही दिनमा बस्ता भएछन् रति पूजाको सरजाम कामहरूले खुसी गराइन् अति। खुसी भई ऋषि एक मन्त्र दिनुभयो आकर्षणी मन्त्र जो जो डाक्यो उही आउने नजिकमा त्यो मन्त्र यस्तो थियो। यस्तो मन्त्र दिई गए ऋषि जसै गर्छु परीक्षा भनी कुन्तीले जपी मन्त्र सूर्य कनता डाकिन राए पनि। देखिन तेज सैयर रूप छनता मानिस जस्तै थिए, ए बाले किन डाकियो भन भनी यो बात सोधिए। कुन्तीले अधिकै डराई मनमा सुस्तै भनिन् यो पनि, हे नाथ मन्त्र विचारने न्यु गरी डाकिलिए कि भनी। श्री सूर्यले यति सुनि सकी स्नेह मानी यी सुन्दरीसँग गरौँ अब भोग ठानी। ए कोमले शशिमुखी तिमीलाई देखी यो चित्त चञ्चल भयो चढी काम चेकी। त्यसैमा फर्कन पनि हुन जान्छ लाज, तस्मात् मलाई रति भोग दिलाऊ आज। यति भनेर रविले अति मानी शर्म कुन्ती डराएर भनिन् सब खोली मर्म। हे नाथ सानी कलिली म त छु कुमारी, आफू हजुर हुनुभयो अति तेजधारी। खप्नु कसरी रतिमा छ उमेर कच्चा, फेरि मलाई हुन जान्छ विशेष लज्जा। कुन्तीका यी कुरा सुनेर रविले आज्ञा गरे यो पनि, हे बाले तिमीमा परिश्रम पनि होइन केही भनी। लज्जा यो मनमा नल्याऊ तिमीले मेरा कृपाले गरे, कन्या रूप पनि होइन फरक होली अघि कैसरी। मान्दिनौ यदि यो कुरा तिमी भने कृष्ण श्राप दिन्छु यहाँ। कुन्तीले यी कुरा सुनेर डरले राजी भइछन् त। कुन्तीमा रतिभोग गरेर खुसी भई श्री सूर्य फर्के जसै राखिन् गुप्त गरेर गर्भपछि त्यो पैदा गराइन् तसै। शोभित कुण्डलले अनि कवचले जन्मेछ त्यो बालक।
लाई ठुलो विचार हुन गो के गर्नु मैले अब। फाली छोडु कसरी पापिनी हुनु पालु भनी शर्म हो। माया लाग्दछ पुत्रदेखि मनमा दैव के दुःख यो। वेश्या गर्भ जसोरी स्नेह नगरी जन्माई त्यो पाल्दछन्। त्यस्तै गर्नु पर्यो कसो गरी अरे कसले लगी पाल्दछन्। हेराई तिमीले हिफाजत गरी हालेर सन्दुकमा गङ्गामा लगी छोडिआऊ अहिले पुला कुनै देशमा। धाईले लगी त्यो बगाई फरकी सोही हिसाबले गरी बग्दै त्यो पुगी गोर एक नगरमा धारा बिचैमा परी। बग्थ्यो बाकस त्यो कुनै नृपतिले देखेर छोपिलिए। छोरा छोरी थिएन पालनु भनी रानीमा त्यो दिए। यस्ता कर्ण उत्पत्ति भए राजाका तिरे। ठुला वीर पराक्रमी मुलुकमा प्रख्यात हुँदा भए। कुन्ती फेरि पछि स्वयंवर हुँदा पाण्डुकी रानी भइन्। माद्री नाम गरेकी फेरि हरकी रानी उनैकी थिइन्। धन्यवाद।